गाउँ एउटै गाविसको रूपमा चिनिन्थ्यो। अहिले सङ्घीयता आएपछि एउटै गाउँ एउटै वडा भनेर चिनिन्छ। भुजुङ गाउँलाई गुरुङ भाषामा फछो पनि भनिन्छ। फछो किन भनियो भनेर धेरै किंवदन्तीहरू छन्। यो ठाउँ मृगको व्यापार गर्ने ठाउँ थियो रे। फ भनेको मृग, छो भनेको व्यापार, त्यसैले फछो भनिएको हो रे। यहाँ पहिला फचुमे जाति भएको हुनाले पनि भुजुङ गाउँलाई फछो भनिएको हो भन्ने विश्वास छ। करिब 500 घर धुरी भएको यस गाउँलाई विशुद्ध गुरुङ गाउँ पनि भनिन्छ। यहाँ 90% गुरुङ बासिन्दा छन् भने 10% दलित। यस गाउँमा पनि गुरुङहरू मनाङको खोला सोत्तर भन्ने ठाउँबाट आएका हुन्। यो ऐतिहासिक गाउँमा पर्यटकलाई उत्कृष्ट सुविधा दिन 20 घरमा होमस्टेको व्यवस्था गरिएको छ।